4 वर्ष भयो यहाँ बसेको, त्यस्तै हो, सधैँ बुढीलाई पिट्ने, गाली गर्ने, लड्ने, सम्झाउने, हामीले सम्झाएर राख्थ्यौँ। अनि हिजो त अब दगुर्दै आएछ, अनि दगुरेर आएपछि म चाहिँ उता बाहिर गएको थिएँ। अनि फेरि गयो भनेर अनि बाबालाई बोलाउन पठाएछ, ससुरा बुवालाई। ससुरा बुवा आएपछि दाइ त्यो त त्यता डिलतिर गएर हिँड्नु त हेर्न जाऊँ भन्यौँ। अनि हेर्न जाँदाखेरि आयौँ, खोज्यौँ, भेटाएन तल। अनि त माथि लुकेर रहेछ, टिनमाथि, टिनमा लुकेर रहेछ।
ए।
अनि भैया आइज, किन लुकेको त, चुप्लाएर आइज भन्यो। अनि दाइ ससुरा बुवाले नि बोलायो। अनि तल आइज मुकेश, तल आइज भन्यो। अनि नाइ बाबा म त मर्छु, म त मर्छु भन्यो। माथि बाँसमा चढेर तल झरेर अनि हामीले लाइट बाल्यौँ, सालीले पनि लाइट बालेको थियो। अनि लाइट बाल्दा आउनु आउनु भन्दा यसरी समाउँदा नि हामीलाई दिएन समाउन। अनि बाँस समाउँदै गएको उता, हाम फालेको नि होइन, बाँस समाउँदै उता कोल्टो कोल्टो गयो। अनि अँधेरो भयो, हामीले देखेनौँ। अनि पुलिस बोलाउन जाऊँ भन्यौँ। अनि पुलिस बोलाएको, रातभरि खोज्यो, 12 बजेसम्म भेटाएन।
ए, बाँसबाटै तल झऱ्यो?
अँ, ऊ बाँसबाट यता तेर्सो तेर्सो गएको, हाम फालेको पनि होइन।
धेरै हाम फालेन।
त्यो माथि उक्ल्यो, अनि माथिबाट समाउँदै समाउँदै उता गएको फेरि।
कति वर्ष भयो उनीहरू यहाँ बसेको?
4 वर्ष भयो।
यहाँ सहयोग गरिदिनु त, त्यो तान्ने यसो सहयोग गरिदिनु त, उसले यात्रा हुन्छ। हजुर, धेरै त नआउनु, अनि पछाडि बसेर तान्नु।
ल गुरु लाग्नुहोस् हजुर पनि।
ए नाकको थाना। यता आउनु सब, यता अब। सुरु भयो।
ल ल तानम त।
ल सहयोग गर्नुहोस्, ल ल ल ल सहयोग गरौँ, सहयोग गरौँ, सब मिलेर तानौँ, सहयोग गर्नुहोस् हजुर। तल बानी सकिएको छ, अब माथि ल्याउँदै हुनुहुन्छ। ल तानेको ताने गर्नुहोस्।
रोप रिलिज गर्देऊ। हल्का रिलिज।
छोड्दै गर्नुहोस्, छोड्दै गर्नुहोस्।
थोरै थोरै सुमन। भयो रामै भयो। म आयो त। सुमन, त्यो गाडीबाट बाँध्दौ, गाडीबाट बाँधेर। हुन्छ है, अब भइहाल्यो। ल तपाईँ आउनु। ल ल, एकछिन पर्खिनु, यहाँ पहिले ब्यागमा तान्छ भन्यो है, एकछिन पर्खिनु। सुमन, थोरै थोरै।
सर, एकछिन मुख देखाइदिनु न।
होइन, देखाउनु त पर्यो, देखाउनु पर्छ हो कि न? त्यो हाम्रो
डोरी खोलिदिनु न अलिकति, यो माथिको डोरी खोलिदिनु।
डोरी खोल्नु नि, त्यहाँ फोटो खिच्छ नि। होइन, सरहरूले बडा सरहरूले सफा गर्ने। यस्तो मान्छे लिएर कति दुःख छ ल्यायो। होइन भाइ, मरेको रहेछ, मरेको रहेछ।
हिँडेर आएको।
नानी त्यहाँ नगर्ने।
यो लास चाहिँ नि गण्डकी हस्पिटल जान्छ, गण्डकी हस्पिटलमा पोस्टमार्टमको लागि जान्छ। त्योभन्दा पहिला तपाईँहरू एउटा जाहेरी दिन हाम्रो अफिसमा आउनुहोस्, बैदाम वडा प्रहरी कार्यालय बैदाममा यसको जाहेरी दिन आउनु। जाहेरी पश्चात तपाईँहरूको पोस्टमार्टम हुन्छ, त्यहाँपछि तपाईँहरू कानुनी प्रक्रिया गर्न पाउनुहुन्छ।
त्यो हातले पनि गर्ने भन्ने।
अब अहिले त्यहाँ खोजबाट निकालिएछ लामो प्रयासपछि होइन, बिहान 7 बजीदेखि अहिले 10 बजी होइन, खसेको हिजो बेलुकी 12 बजीदेखि खोजेर अहिले 7 बजी फेला परेको, अहिले चाहिँ नि 10 बजी 3 घन्टा लागेर यो भिरबाट लगभग 150 मिटर हाइटको ठाडो भिरबाट तल खोजबाट निकालिएछ।
बेलुका 12 बजीबाटै
तपाईँहरू जाहेरी दिन हाम्रोमा आउनुहोस् है। ल अब मुचुल्का भइसक्यो, मुचुल्का भइसकेछ। खै हाम्रो ऊ खै मोहन सर
छोडिदिनु। ए कहन न।
ल लिएर जाउँ, त्यो छोडिदिनुहोस् है, तपाईँहरू यसो छोडिदिनुहोस् है, भिड नगरिदिनुहोस् है।
हजुर हजुर 12।
दर्शक, नेपाल प्रहरी र एपिएफको साथीहरूलाई रेस्क्यु गरेर माथि ल्याइसकेको छ, यो देख्न सकिन्छ।
हजुर। अँ।
अब यहाँबाट यो।